महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। लिपुलेखको विषयमा चीनमा उठाउने तयारीमा छन् केपी शर्मा ओली विषय, यसबारेमा विशेष जानकारी। ओलीले विद्यालय भने एमालेमा आएर अध्यक्ष बन्न सम्भव छैन, अनुभव पनि छैन। रोबी हत्या प्रकरणमा लक्ष्मणले सामाजिक सञ्जाल र प्रहरलाई दिएको दर्दनाक बयानले खैलाबैला। कैलालीको कोटिया नदीमा बेपत्ता भएका 4 किशोरको शव भेटियो। उपेन्द्र यादवले ओलीलाई भने हेलिकप्टरको तेल मात्र खर्च गर्ने कि किसानका समस्या पनि। मधेसका पूर्व प्रदेश प्रमुख राजेश अहिराज थुनामै रहने जिल्ला अदालतको यस्तो आदेश। आशिका तामाङले सामाजिक सञ्जालमा भ्रम फैलाएपछि 5 दिन कारागार चलान। जनार्दन शर्माले भने प्रचण्डकै कार्यशैलीले नेकपा फुट्यो, आफ्नै बुद्धिले कुरो बिग्रियो। यसबारेमा पनि विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै ठुलो खबर। धरानका मेयर हर्क साम्पाङले किन ल्याउन सकेनन् बजेट? रामकुमारी झाँक्रीले पार्टीभित्र फेरि नयाँ समानान्तर गतिविधि गर्दै एक महिनामै थपियो 14 अर्ब ऋण, नागरिकलाई दिनौँ लाग्दैछ ऋणको भारी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे दिएको पछिल्लो अभिव्यक्तिले उक्त दलमा नयाँ तरङ्ग निम्ताएको छ। दोस्रो विधान महाधिवेशनको पूर्व सन्ध्यामा ओलीले बुधबार काठमाडौँका प्रतिनिधिहरूसँग भेटघाट गरेका थिए। उनले त्यहाँ बोलेका विषय भन्दै काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरुलाले बुँदागत रूपमा सार्वजनिक गरिदिए। नेकपा एमालेको नेतृत्व गर्ने उद्देश्य राखेकी भण्डारीका लागि विधान महाधिवेशनमै पुग्न चुनौती। कस्तो अभिव्यक्ति बन्न सक्छ नेपालको राष्ट्रपति, त्यसलाई विभिन्न अनलाइन सञ्चार माध्यमले समाचार बनाएपछि भ्रामक र मनगढन्ते विषयहरू स्वार्थपूर्ण रूपमा बाहिर ल्याइएको भन्दै प्रधानमन्त्रीको सचिवालयले थप विवरण सार्वजनिक गरेको छ। तर निरुलाले आफूले प्रधानमन्त्रीले राखेको विषय बुँदागत रूपमा लेखेको र त्यो ठिक कि बेठिक भन्ने बारे बहस गर्ने पक्षमा आफू नरहेको बताए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार र अघोषित सल्लाहकारहरूले राखेका भिडियो हेर्नु सुन्नुहोला। उनले प्रधानमन्त्रीकै प्रेस सल्लाहकारले खिचेको भिडियोको एउटा अंश राखिदिएको बताउँदै बीबीसीसँग भनेका छन्। त्यो भिडियो सुन्नुभयो र मैले लेखेको कुरा तुलना गर्नुभयो भने वास्तविकता स्पष्ट हुनेछ। सार्वजनिक भिडियोमा ओलीले पूर्व राष्ट्रपति भण्डारीको सम्मानको निम्ति पनि पार्टी राजनीति सुहाउँदो नहुने बताएका छन्। उनले अध्यक्षमा भण्डारीले नराम्ररी पराजित हुने अवस्था रहेको बताउँदै हारेपछि विधान विपरीत अभिव्यक्ति दिँदै हिँड्ने र त्यस्तो अवस्थामा स्पष्टीकरण सोध्नुपर्ने र कारवाही गर्नुपर्ने व्यवस्था आउन सक्ने बताएका छन्। त्यो अवस्था आउन दिन नहुने ओलीको भनाइ छ। त्यसले भण्डारीलाई पार्टी राजनीतिमा सामेल हुन नदिने पक्षमा अडिग रहेको देखाउँछ। यद्यपि बीबीसीले यो भिडियोको आधिकारिकता पुष्टि गर्न सकेको छैन। नेकपा एमालेको निर्णयले के विद्या भण्डारीले पार्टीमा फर्किने बाटो बन्द भएको हो? उनले अब के गर्लेन्? एमाले राजनीतिमा फर्किने विद्या भण्डारीको घोषणा। एमाले पूर्व उपाध्यक्ष भण्डारीले पार्टी सदस्यता नवीकरण गरिसकेको स्पष्ट रहेको बताउनेहरूले त्यसबाट वञ्चित गर्न नहुने पक्षमा कतिपय नेता कार्यकर्तालाई खुलेर गरेको देखिन्छ। उनीहरूले ओली र पार्टीले गरेको निर्णयको विपक्षमा पार्टीभित्रै लिखित रूपमा प्रस्ताव लग्ने तयारी गरिरहेको बुझिएको छ। उपाध्यक्ष युवराज गेवाली भन्छन्, पूर्व राष्ट्रपतिले चाहेको अवस्थामा राजनीतिमा सहभागी हुन पाइन्छ र नवीकरण गरिएको उहाँ विद्या भण्डारीको सदस्यतालाई निरन्तरता दिनुपर्छ भन्ने लगायतका विषयमा हाम्रा मतहरू रहेका छन्, तर ती लिखित रूपमा राख्छौँ, त्यो हाम्रो वैधानिक अधिकार हो। नेकपा एमालेको विधान महाधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म हुने गरी निर्धारण गरिएको छ। यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठक अकस्मात स्थगित भएको छ। लिखित प्रस्ताव आउने भएपछि बैठक स्थगित गरिएको भण्डारी पक्षको आरोप छ। तर प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले विधानबारेको सुझाव आउने क्रम बिहिबार दिउँसोसम्म जारी रहने बताउँदै भने ती सुझाव समेटेर संशोधित विधान तयार गर्न समय लाग्ने भएकाले स्थगित गरिएको बताइएको छ। उनका अनुसार विधान महाधिवेशनको अघिल्लो दिन पार्टीको कुनै निकायले बैठक आयोजना गरेर त्यसलाई अन्तिम रूप दिने बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने भ्रमणका लागि भदौ 14 गते चीन प्रस्थान गर्दैछन्, यानि कि भोलि चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणमा उनी साङ्घाईको अपरेसन संगठन SCO को शिखर सम्मेलनमा सहभागी हुन चीन जान लागेका हुन्। सोही सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन जाँदैछन्। भदौ 3 गते चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा पुगेका बेला लिपुलेकबाट सीमापार व्यापार गर्ने भारत र चीनबीच सहमति भएको थियो। आफूलाई नसोधी आफ्नो भूभागलाई व्यापारिक केन्द्र बनाउने सम्झौता गरेको भन्दै नेपाल आक्रामक बनेको छ। नेकपा एमालेका नेता एवं परराष्ट्र मामिलाका जानकार विष्णु रिजाल साङ्घाई सम्मेलनका क्रममा प्रधानमन्त्रीले लिपुलेकको कुरा उठाउने तयारी भइरहेको बताउँछन्। SCO बहुपक्षीय फोरम हो, त्यहाँ विभिन्न देशका प्रमुख व्यक्तिहरू आएका हुन्छन्। त्यहाँको अनुकूल कस्तो हुन्छ त्यही अनुसार प्रधानमन्त्री ओलीले कुरा राख्नुहुन्छ। उनी भन्छन्, प्रधानमन्त्री आफैले पनि लिपुलेक कालापानी लिम्पियाधुराको विषयमा भारत र चीनसँग कुरा गर्ने भन्दै आउनु भएको छ। चीन भ्रमणको क्रममा ती विषयमा अनुकूल समय पारेर कुरा राख्ने बताइएको छ। सम्मेलनमा सहभागी विभिन्न देशका राष्ट्र प्रमुखसँग साइडलाइन वार्ता हुँदा विभिन्न सरकारका विषयमा कुरा हुने बताइएको छ। सम्भवतः केपी शर्मा ओली चीन जाँदा एजेन्डाकै रूपमा लिपुलेक कालापानीको विषय नलैजाने भएका छन्। रिजालका अनुसार अनौपचारिक भेटघाट तथा साइडलाइन वार्ताहरूमा कुराकानी राख्ने बताइएको छ। नेकपा एमालेका अर्का नेता एवं परराष्ट्र मामिलाका जानकार राजन भट्टराई लिपुलेकको विषय प्रधानमन्त्रीले उठाउने कुरामा द्विविधा नरहेको बताएका छन्। लिपुलेक कालापानी लिम्पियाधुरा प्रधानमन्त्रीजीको लागि निकै कन्सर्नको विषय हो। यो विषयलाई उहाँले सुरुदेखि नै उठाउँदै आउनु भएको छ। अहिले नउठाउने भन्ने कुरा हुँदैन। 2054 सालमा ओली नेकपा एमालेको संसदीय विभाग प्रमुख रहेको बेला कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने प्रस्ताव संसदमा लगेका थिए। तर तत्कालीन सभामुख रामचन्द्र पौडेल हाल राष्ट्रपतिले यो विषयलाई प्रवेश नै गर्न नदिएकाले अगाडि बढ्न नसकेको भट्टराईको भनाइ छ। लिपुलेक कालापानी लिम्पियाधुरा नक्सामा मात्र होइन, संविधानको अङ्ग समेत बनिसकेको हुनाले त्यसबाट पछाडि हट्ने कुरा नेपालले सोच्न समेत सक्दैन। चिनिया राष्ट्रपति सीनसँग द्विपक्षीय भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। अन्य देशका प्रतिनिधिसँग पनि उच्च स्तरीय भेटघाट हुन सक्ने परराष्ट्र स्रोतले जनाएको हो। परराष्ट्र मन्त्रालयका एक अधिकारी भन्छन्, लगभग भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट तय भइसकेको छ, तर कुन समयमा कहाँ हुन्छ भन्ने फिक्स भने भएको छैन। मोदी भेट हुने भएपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जान तयार भएका हुन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेले बिगो बमोजिम धरोटी राखेर साधारण तारिकमा रिहा हुनुपर्ने मागसहित उच्च अदालतमा दिएको निवेदन माथिको सुनाइमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। न्यायाधीश सागर विष्टको एकल इजलासले निवेदनमाथि सुनाइ गर्दै कैफियत प्रतिवेदनसँगै सकल मिसिल झिकाउन आदेश दिएको उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन् र आज उनको सुनाइ हुँदैछ। बुटोलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध अभियोगमा लामिछाने चैत्र 22 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। रूपन्देही जिल्ला अदालतले उनको माग अस्वीकार गरेपछि उच्च अदालतमा लामिछानेले पुनः निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगी घोटाला तथा सङ्गठित अपराध अभियोगमा लामिछाने सहित जीबी राई र छविलाल जोशी तीन मुख्य प्रतिवादी विरुद्ध करिब 11 करोडको बिगो दावी गरिएको छ। उक्त मुद्दामा लामिछानेमाथि 2,74,84,000 बिगो दावी गरेको छ, जसको धरोटीका निम्ति उनले बैंक ग्यारेन्टी बुझाएका छन्। यसरी धरोटी राखेर रिहा हुन सहकारी ऐनको दफा 131 क र फौजदारी कार्यविधि संहिताको दफा 71 को आधार दावी गरिएको छ। लामिछानेका कानुन व्यवसायीहरूले भने फरक तर्क गरेका छन्। उनीहरूको भनाइमा लामिछाने निर्दोष भएकाले अस्थायी थुना मुक्ति पाउन धरोटी अफर गरिएको मात्र हो, बिगोसँग यसको कुनै सम्बन्ध छैन। एक कानुन व्यवसायीले नेपाली खबरसँग भने, धेरैले धरोटीलाई बिगोसँग जोडेर हेरेका छन्, तर बिगोसँग यसको कुनै सम्बन्ध छैन। यो त लामिछानेले म विरुद्ध झुट्टा मुद्दा लगाइयो, प्रमाणित गरेर देखाऊ भन्ने सन्देशका रूपमा थुनामुक्त हुन अफर गरिएको मात्रै हो। तर निवेदनमा भने सहकारी ऐनको दफा 131 क र फौजदारी कार्यविधि संहिताको दफा 71 नै दावी गरिएको छ। दुवै दफाले अभियोग अनुसार धरोटीको सुविधा दिन नपाइने व्यवस्था गरेको छ। सहकारी ऐनको दफा 131 क ठगी अभियोग र पीडितसँगको मिलापत्रसँग सम्बन्धित प्रावधान हो। दफा 131 क को उपदफा 1 मा भनिएको छ, प्रतिवादी उप बचतकर्ताको बचत रकम भुक्तानी दिन नसकेको मुद्दा वा बचत रकम हिनबिना गरेको वा सहकारी ठगी गरेको भने दफा 130 बमोजिम दायर भई अदालतमा विचाराधीन रहेको मुद्दामा वा प्रचलित कानुन बमोजिम मिलापत्र गर्न सकिने अन्य फौजदारी मुद्दामा सदस्यको बचत रकम वा हिनाबिना भएको रकम फिर्ता गरेकोले मिलापत्र गराइदिन पाऊँ भनी निवेदन दिएमा मिलापत्र हुन सक्नेछ।
तर उपदफा 2 ले त्यस्तो व्यवस्थामा बिगो धरोटी राखेर रिहाई माग्न नपाइने व्यवस्था गरेको छ। विशेष गरी सङ्गठित अपराधमा मिलापत्र हुनै नसक्ने स्पष्ट व्यवस्था गरिएको छ। उपदफा 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम मिलापत्र हुन सक्ने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र गर्न सकिने छैन। त्यसगरी लामिछानेको निवेदनमा धरोटीमा रिहाईका लागि दावी गरिएको अर्को कानुनी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 हो।